सबैलाई नमस्कार। मैले आज निद्राको बारेमा सानो भिडियो तयार पारेको छु। यो छोटो समयको भिडियो। निद्रा यस्तो चिज हो जसलाई हामीले नर्स भन्दा पनि हुन्छ। निद्राले हामीलाई पोषिलो तत्त्व प्रदान गर्दछ। हामी सुत्दाखेरि जब दिन ढल्किँदै जान्छ अथवा रात पर्दै जान्छ, अँध्यारो हुँदै जान्छ, हाम्रो निद्राको लागि चाहिने एउटा हर्मोन निस्कन्छ, मेलाटोनिन, जुन हर्मोन प्राय 12 बजे, रातिको 12 बजे पछाडि बन्द हुन्छ। त्यसपछि एडिनोसिन भन्ने हर्मोन उत्पन्न हुन्छ। मेलाटोनिन हर्मोन उज्यालोमा निस्किँदैन, अँध्यारोमा निस्किन्छ। त्यही भएर हामी धेरैजसो मानिसहरू अबेरसम्म नसुत्ने, बिहान चाँडै उठ्नको लागि अलार्म सेट गर्ने गर्छौँ। त्यसो गर्नु स्वास्थ्यको लागि र हाम्रो लागि फाइदा छैन। त्यसैले सुत्ने अलार्म सेट गरौँ, उठ्ने अलार्म सेट गर्ने होइन। हामी सुत्दाखेरि जहिले पनि 9 बजे अगाडि सुतिसक्नु पर्दछ। त्यसको लागि त खाना खानु पर्यो। सुत्नुभन्दा 4 घन्टा अगाडि खाना खाएर सुत्ने, खाना खाएको 3.5-4 घन्टापछि सुत्ने गरौँ। हामी सामान्यतया एउटा स्वस्थ मान्छेको लागि, जवान मान्छेको लागि 6 देखि 7 घन्टा निद्रा पुग्यो भने पर्याप्त हुन्छ। निद्राको लागि 6 देखि 7 घन्टा समय पर्याप्त हुन्छ। 9 बजे सुत्यो भने 10, 11, 12, 1, 2, 3, 4 बजे, 4 बजे उठ्नका लागि समय भयो। अब हामी 4 बजे उठौँ। बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउने गरौँ। कम्तीमा 90 मिनट, कम्तीमा 90 मिनट भनेको 1.5 घन्टा शारीरिक व्यायाम गरौँ, कसरत गरौँ, योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ। सबैको जय होस्। सबैको खुसी र स्वस्थ जीवनको कामना गर्दछु। धन्यवाद।